जापान आएर पहिलोपटक निम्की खाँदै जीवन साउद।
मैले नेपालमा पनि खाँदैन हो। नेपालमा पनि खाँदैन मैले।
जापानमा क्या? यो नेपालमा पनि खाँदैन? कस्तो लाग्यो त निम्कीको स्वाद?
मिठो छ। आफै बनाउनु भएको फेरि।
आस्था स्टोरमा यो पनि पाइन्छ, समोसा पाइन्छ, मोमो पाइन्छ।
समोसा पनि पाइन्छ र दिदी? हो र?
हामी बिहान बिहानै मोमो खान आएको, 2 प्लेट।
दिँदैन।
कपाल त तिमीले पहिला मेरी बादशाह हेरेको थियौ? दावा भन्ने क्यारेक्टर थाहा छ?
थाहा।
थाहा छैन होला। हामी नै सानो थियौँ, मेरी बादशाहीमा त दावा भन्ने क्यारेक्टर आउँदा।
मैले धेरै हेरेको छु मेरी बादशाह हेर्नु।
जहाँ पुग्छ दावा चल्न छोड्छ हावा जस्तो भएछ कपाल मेरो। निधार पनि हेर्नु न, आमामा ठुलो छ है, भाग्यमानी हो।
भाग्यमानी के होइन, त्यो सकियो त्यो झन् भाग्य सक्यो त्यो। भाग्य लुगाएर राखेको भए सब खोलियो।
हावा कुरा नगर है।
हो।
भाग्य सकिएको अनुहार चाहिँ यो हो।
सत।
एनी टाइम स्याड हुन्छ। किन किन मलाई थाहा छ किन रोएको।
दाइ। त्यो स्याड चाहिँ खत्तम भाग्य त मेरो झन्।
मोमो आक्रमण गरेसँगै जीवन भाइ र म चाहिँ रुम फर्किँदैछौँ। के छ त हालखबर? हिजो रातिदेखि आजसम्म भाइको र मेरो चाहिँ पुरा यहाँ जुगलबन्दी चलिरहेछ।
पुरा जुगलबन्दी त।
जुगलबन्दी अरे ब्रदरहुड के भन्नु खोज्दा जुगलबन्दी भनेको त फाइट हो नि होइन?
ब्रदरहुड यार।
जो जा के अरे दोहोरी कि के भन्छ त नि, जाहेरी जोहोरी।
एउटा सङ हानिदिन्छु नि त म।
हँ?
तपाईँ मिलाउनु है, पछि मलाई आउँदैन है।
ल
त्यही हाम्रो सङ फेभरेट।
ल
यदि अर्को जन्म हुन्छ भने
दोहोरिएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भएका।
ए हामीलाई आउँदैन यार त्यो।
यो गीत चाहिँ तिमीलाई किन मन पर्यो यार यस्तो साह्रो? हिजो रातिदेखि 2 बजी पनि भट्टाइरहेको थिएँ यही गीत।
यो गीत पनि मनपर्छ मलाई। अरू गीत अहिले नयाँ आएको क्या, रुकुम कोटैमा भन्ने गीत मन पऱ्यो क्या।
रुकुम कोटैमा, रुकुम कोटैमा।
के हो यार? समरैमा के हो यार? मेरो भनाइ के भन्दाखेरि होइन, कुनै कुरामा
भाइले मोमोमा लगानी चाहिँ नगर्ने अरे, खाने चाहिँ अरे।
खाने पनि हो, लगानी पनि गर्ने हो।
अचम्म।
कुरा मेरो कुरा सुन्नु न पहिला।
भन ल।
लगानी कस्तो ठाउँमा गर्ने भनेपछि
ल हाम्रो भाइ के छ?
आफूलाई पनि हुन्छ होस् क्या, त्यसमा फाइदा होस्, प्रफिट होस् के।
के आफूलाई
जस्तो यो मोमो हामीले रुममा लिएर खायो भए र हामीलाई 22वटा आउँथ्यो, 14वटा खाएर हामीलाई पेट पूजा पनि हुन त भयो, तर मन बुझाउनु पऱ्यो नि त 14वटामै। 22वटा खानमा मजा छ कि 14वटा खान मजा?
रुममा बनाउनु झ्याउ हुन्छ हौ, तातो ततायो के गर झ्याउ हुन्छ।
यता आउनु, यता साइकल गाडी गाडी।
ल साथीहरू, अस्ति तिजमा भेटेको भाइलाई फेरि भेटेँ मैले, हाम्रै एरियामा रहेछ। भाइ के छ खबर? चिन्यौ मलाई? के हो मेरो नाम?
सबिन थुलुङ राई।
हेऱ्यो अस्तिको भ्लग, कस्तो लाग्यो?
राम्रो।
ठिकै छ। अनि तिम्रो नाम के रे?
मेरो अविनाश गुरुङ।
के क्लास गएर आएको? के क्लास?
स्कुल।
स्कुल। कहाँ बस्छु यहाँ?
यहीँ यता तल।
यहाँ नजिकै हो? खामीसुकी नै हो?
होइन।
एउटा ठुलो बिल्डिङ देखेको छु यहाँ दोकोमो, धरहरा जस्तो।
धरहरा।
ल ल छैन होला, हतार भयो होला है तिमीलाई। बाई बाई, हेर्दै गर ल भ्लग। दाइलाई चिन्यो नि, चस्मा लाग्छ नि मैले। ल बाई बाई, सायोनारा।
हस्।
अस्ति तिजमा भेटेको रमाइलो भाइलाई भेटेँ क्या, अनि खिचिदिइहालेको भिडियो। कपाल त हेर्नु न, हेत, जहाँ पुग्छ दावा चल्न छोड्छ हावा। साथीहरू, जापानको नेपाली गाउँमा यति बेला धानहरू चाहिँ पाक्न थालेको छ। यो धानहरू देख्दाखेरि चाहिँ मलाई मेरो चाहिँ बाल्यकालको सम्झना आउँछ। हामी यस्तो धानमा चाहिँ धानबारीमा बल्छी लिएर चाहिँ हिले माछा मार्थ्यौँ। यो भिडियो हेर्ने कतिजनालाई थाहा छ हिले माछा? चट्ट आली आलीमा गयो है, कुलो कुलोमा, अनि त्यो त्यस्तो एरियामा चाहिँ हिले माछा टन्नै हुने, 10 20 30वटा मार्थेँ। कामको लागि चाहिँ आएको हो। अब मेरो काम चाहिँ 1 घन्टापछि सुरु हुन्छ। यति बेला 5 बज्यो। पानी पर्ला जस्तो लागेर छिटै आइदिएको कि 1 घन्टा अगाडि आइपुगेँ काम गर्ने एरिया चाहिँ। यहाँ आइसकेपछि चाहिँ शान्त हुन्छ, खाली छ एरिया है। फ्रेस हावा खान पाए जस्तो हुन्छ। यहाँदेखि यता खोला छ होइन, यो बिचमा पनि पानीहरू होला कि, कछुवाहरू भेटिन्छ होला जस्तो लाग्छ मलाई, कोही बस्ने एरिया जस्तो। अनि यो चाहिँ मजाले काटिदिएको छ घाँस। यस्तो तपाईँको भिडभाड थियो कि किरै किरा क्यार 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 कराउने। बल्ल अहिले चाहिँ जापान जस्तै देखियो। अनि मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनु होला। त्यही त हो, खास के छ र जीवनमा। मलाई लाग्छ सामान्य मानिसहरूको जीवन चाहिँ यसरी नै चल्छ होला, काममा जाने आउने पढ्ने होइन, यही हो सामान्य मान्छेहरूको जीवन। हामी कुनै करोडपति होइन, बिजनेसम्यान होइन, हामी सामान्य मान्छे हो, सामान्य लक्ष्य बोकिन्छ। छिटो आएको हुनाले समुद्र एकचोटि पुगेर आइदिनु पर्यो है त। हेर्ने हो नि त समुद्र, let's go. यो एरिया आइसकेपछि चाहिँ आफ्नै गाउँ आफ्नै घर आए जस्तो लाग्ने है। अब यहाँबाट केही मिनटपछि 10 देखि 15 मिनटमा समुद्र पुगिन्छ। अनि एकछिन त्यहाँ चिसो हावा खाने, त्यसपछि यता काम गर्न लाग्ने। Wow, wonderful, amazing. ल है ल है, आइफोन 13 किन्ने सोच बनाउँदैछु म चाहिँ है। पैसाले पुग्छ कि पुग्दैन। आइफोन 13 को दाम चाहिँ 13,000 अरे ल जापानमा। भोलि मन पर्यो भने आइफोन 13 किनिदिन्छु, त्यसपछि आइफोन 13 क्वालिटीमा चाहिँ भ्लग हेर्न पाउनुहुन्छ तपाईँहरूले। अब आइफोन 16 किन्न त सम्भावना छैन 2-4 वर्षलाई है। ल त्यो खोलै खोलाको बाटो आउँदा यहाँ आइपुगिन्छ र यो खोला चाहिँ ऊ त्यो समुद्रमा मिसिन्छ। उतातिर छ कम्पनीहरू, काम गर्ने मान्छेहरू। यस्तो दामी छ। एकजना मेरो भाइ सुशान्त मणि थिङले चाहिँ दाइले खालि आफ्नो मात्रै देखाउनुहुन्छ अनि खालि खालि बडी मात्रै फुलाउनुहुन्छ भन्थ्यो है। आज चाहिँ फुल आफूलाई नदेखाई जस्ट यताको सिनको मात्र भिडियो खिचिरहेको छु। दामी छ नि त। वाह, यहाँ आइसकेपछि हावा चाहिँ चिसो खान पाइन्छ कि। मान्छेहरू माछा मार्दैछन्। माझी दाइ पोखरा फेवा। ल आइसक्यो त समुद्र त। 5 मिनट बसेर निस्किन्छु। हैट, हावा चलिरहेछ चिसो। साइकलमा छु म चाहिँ यति बेला। ल रोकेँ है त साइकल। ल यही हो समुद्र। यता नि माछा मार्दै हो क्या मान्छेहरू। झोला खोलेँ मैले, ल झोला खोलेर तल राखिदिएँ। माइनिची समुद्र, अर्थात् हरेक दिन समुद्रमा। खाली छ है एरिया। यहाँ एक दिन ड्राई पिकनिक आउनुपर्छ है भाइहरू। होस्टेलको भाइहरूलाई लिएर म यहाँ आउँछु यो एरियामा। चट्ट यहाँ बसेर चाहिँ यही बेलामा ड्राई पिकनिक खाने अनि बेलुका 11-12 बजीतिर फर्किने। ल यही हो एरिया केटा हो। नुहाए पनि हुन्छ तर म चाहिँ नुहाउँदिनँ, बगाउन सक्छ है। यो खोला उतो समुद्रमा मिसिन्छ।
दामी छ नि त, अरूभन्दा नि हावा खान आयो के, चिसो हावा, समुद्रले लिएर आउँछ हावा। समुद्रको एउटा क्वालिटी भनेको चाहिँ मलाई लागेको है, जुन बेला आए पनि चिसो हावा चाहिँ यहाँ खान पाइन्छ। ल साँझ पर्न लागिसक्यो, अब काम गर्न लाग्नुपर्छ। काम नगरी मिल्दैन माम। यहाँ बसेर पिकनिक चाहिँ खानुपर्छ यार, कस्तो दामी छ ठाउँ। अनि भलिबलहरू ल्याए पनि हुन्छ, भलिबल फुटबल मजा हुन्छ यार खेल्नलाई। ल मेरो काम सुरु हुन अब मात्र आधी घन्टा बाँकी छ, काम गर्न लाग्यो, अब लागे कामतिर। खतरनाक हावा चल्यो, चिसो। ल कामतिर जाँदैछु है, आधी घन्टा बाँकी छ, अब पुगिहालिन्छ 20 मिनटभित्रमा काम गर्ने ठाउँ चाहिँ। मान्छेहरू पेसेन्स माछा मार्दैछन्, माछा चाहिँ पर्छ कि पर्दैन, बोलेको सुन्यो कि सुनिएन हौ। ल जेसुकै होस्, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब कामपछि भेटौँला, ल अब कामपछि भेटौँला। नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। यति बेला चाहिँ कामबाट फर्किसकेँ, सरसफाइ गरिसकेँ, नुहाइसकेँ, खाना नि खाइसकेँ र न्युज स्युज हेर्दा ओर्दा यति बेला 3:30 बजिसक्यो। अनि छुट्टी छ अब, आज भनौँ कि भोलि भनौँ, भोलि छुट्टी छ भनौँ न। अनि निन्द्रा नलागेपछि हल्का सानो भिडियो बनाउँदैछु। यस्तै हुन्छ जापानको जिन्दगी, काम गर्नै पर्छ होइन, काम नगरी त अब कसरी फी तिर्ने, कसरी खाने, कसरी ब्याज पनि तिर्ने, त्यस्तो। अनि अब यहाँहरूलाई मैले सबै भनिसकेको छु, मेरो कुराहरूबाट पनि जापान आउने नयाँ साथीहरूले चाहिँ धेरै कुराहरू जान्नुभयो भन्ने मलाई लागेको छ। त्यही हो, स्टुडेन्ट लाइफभरि चाहिँ पैसा कमाउन सकिँदैन, अनेस्ट कुरा। कतिपय रूपमा त घरैबाट पनि पैसा मगाउनु पर्ने अवस्था हुन्छ फी तिर्ने बेला। सकेसम्म यहाँको पैसाले पुर्याउने प्रयास गर्नुपर्छ। त्यही हो, 2 देखि 4 वर्ष चाहिँ you can't earn money जस्तो लाग्छ है मेरो एक्सपिरियन्समा चाहिँ। हिसाब बराबर छ मेरो चाहिँ। अब अरूले कसरी कमाउँछ म भन्न सक्दिनँ। एउटा स्टुडेन्टले 28 घन्टा काम गर्ने हो, 28 घन्टामा पनि कम्पनीले काम गर्न दिने भनेको 24 घन्टाभन्दा दिँदैन। ल यही हो कुरा। अनि जे होस्, यो उमेरमा अहिले म 29 वर्ष लागिसकेँ, 29 वर्षको उमेरमा पनि म यहाँ मेहनत गर्दैछु। This is all for me and my family. जसले पनि आफ्नो र आफ्नो फ्यामिलीको भविष्य सोध्छ। तर मैले यसो विचार गरिरहेको छु, मैले अहिले जति मेहनत गरेँ यो मेहनत चाहिँ मैले नेपालमा गरेको भए धेरै हुन्थ्यो। त्यो बेला मेरो दिमाग पुगेन जस्तो लाग्यो। दुईवटा काम, दुई ठाउँमा काम गर्न पाउँछ जस्तो मैले चाहिँ पत्रकारिता गरिरहेको थिएँ नेपालमा। शिलापत्रमा अन्तिम पटक शिलापत्रको इन्टरनेसनल न्युजको मल्टिमिडियामा काम गरिरहेको थिएँ। राम्रै हुन्थ्यो तलब, डिसेन्ट हुन्थ्यो। एउटा अनलाइनमा र एउटा पत्रिकामा गर्न पाउँछ कि, पत्रिकामा गरिदिएको भए मेरो राम्रो हुन्थ्यो तलब दुई ठाउँमा गर्दा। म सोच्थेँ एउटा जागिर खाएपछि मस्त पुगोस् भनेर, त्यो नहुने रहेछ। यहाँ आएर पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो है, जिउ पनि त्यसरी नै दुख्छ। अहिले खास भन्ने हो भने पत्रकारिता विषयमा, जर्नलिजम विषयमा मैले मास्टर्स गरेको हो। त्यो कुराहरू चाहिँ यहाँ काम लाग्न सकेको छैन। तर त्यही हो, मैले पत्रकारिता पढेर भनौँ न 2016देखि काम थालेँ भनेपछि 8-9 वर्ष भनौँ न काम गरेर मैले कन्फिडेन्सहरू बिल्ड गरेँ र त मैले अहिले यहाँहरू माझमा यो भिडियो बनाउन सकिरहेको छु। हुन त सबैले बनाउँछ भ्लगहरू, तर मलाई लाग्छ भिडियोहरू चाहिँ हेरिसकेपछि मजा पनि आओस्, इन्फर्मेसन पनि ग्यादर होस्। मेरो चाहिँ मलाई लाग्छ विशेष गरी पछिल्लो भ्लगहरू त यत्तिकै टाइम पास मात्र हो, तर मलाई लाग्छ यो यति कुराहरू हेरिसकेपछि चाहिँ विदेशी जिन्दगीको स्ट्रगल, अप्स एन्ड डाउन्स हैन यहाँहरूले बुझ्न सक्नुहुन्छ होला। र यही भिडियो मार्फत नै मैले आफ्नो स्किल्सहरूलाई प्रस्तुत गरिरहेको हो। घरिघरि सोध्छु यार, फर्किदिउँ कि क्या हो हैन, किनभने अब यहाँ बसेर पढियो भने काम भनेको त त्यही हो, मासु काट्ने, तरकारी प्याक गर्ने, भारी बोक्ने। ट्यालेन्ट यतातिर छ, काम चाहिँ अर्कोतिर छ टाइपको भइरहेछ मेरो चाहिँ। तर पनि केही छैन, केही समय चाहिँ मेहनत गरौँ। अब नयाँ ल्याङ्ग्वेज सिक्नु पनि दिमागलाई नै प्रयोग गर्नु हो होइन। जस दिमागको चाहिँ पुनरावृत्ति भइरहेछ, रिभिजन के, दिमागलाई रिस्टार्ट गरिरहेको छु। अब यो पढेको कुरा खेर त जाँदैन, मिस गरिरहेको छु पुरानो दिनहरू, जति बेला मेरो हत्केलाहरू चाहिँ कम्प्युटरमा हुन्थे होइन, साथीहरूसँग इन्टरनेसनल न्युजको विषयमा, न्युज रुममा इन्टरनेसनल न्युजको विषयमा कुराकानी गरेको, राजनीति, आर्थिक, खेलकुदको विषयमा कुराकानी गरेको, काम गर्दा सम्झिन्छु यार घरिघरि, फर्किनु पो मन लाग्छ घरिघरि त, किनभने सोचे जस्तो छैन नि त विदेश। मलाई लाग्छ जापान चाहिँ +2 गरेर आउँदा ठिक हुने रहेछ हौ है, त्यस्तो लाग्छ मलाई। दुःख पनि बुझ्छन् उनीहरूले, अनि पैसा नै कमाउँछन् बिस्तारै, 3-4 वर्ष फ्यामिलीले इन्भेस्ट गरिहाल्छ नि। मेरो उमेर भनेको त खासमा अहिले मजाले फ्यामिली विस्तार गरेर चाहिँ म्यानेज गरिसक्नुपर्ने उमेर हो। नेपालमा यतिको मेहनत गरेको भए केही हुन्थ्यो जस्तो लाग्छ। फर्किनु त फर्किने नै हो। कहिलेकाहीँ कस्तो लो फिल हुने के काम गर्ने ठाउँमा पनि, भने जस्तो हुँदैन होइन काम पनि। 8 घन्टा औँला चलाउने बानी है, दिमाग चलाउने बानी। एकचोटि ईश्वर लुइटेल भन्ने मेरो साथीसँग कुराकानी भएको थियो, अनि के गर्नुहुन्छ तपाईँ भनेर सोधेँ मैले, यो यो काम गर्छु भने, क्या फर्किनु यार नेपाल भन्दै थियो। फर्किनु पनि सक्छु, फर्किनु त पर्छ नै। मेरो स्किल खासै जापानमा प्रयोग होला जस्तो छैन, तर यसो सोध्छु यहीँ एउटा काम गर्ने अनि यतैबाट पनि न्युजहरू त लेख्न सकिन्छ नि भनेर पनि सोध्छु। So every story has ending होइन। अब मेरो स्टोरी कसरी इन्ड हुन्छ, मलाई लाग्छ मेहनत गरिरहेको छु, पोजिटिभ थिङ्किङको साथ अगाडि बढिरहेको छु, फ्यामिलीको पनि सपोर्ट छ, सबैजनाको सपोर्ट छ, म त केही न केही त गर्न सक्छु नै होला, सक्छु, केही न केही त गर्छु मैले। त्यही हो, कहिलेकाहीँ नेपाल फर्किदिउँ कि जस्तो सोच आउँछ होइन। अब यो चाहिँ नि बिरानो ठाउँ, कोही चिनेको पनि छैन। कामको लागि पनि मरिहत्ते गर्नुपर्छ यार, ढोग्नुपर्छ, ढोकेकै जस्तो नि होइन। 5-10 जनालाई चाहिँ दाइ काम छ, दाइ काम छ भनेर सोध्नुपर्छ। स्कुलले एउटा फिक्स खालको काम हालिदियो भने चाहिँ त्यो जागिर चाहिँ यहाँ पढुन्जेल निकाल्दैन कि हो। त्यस्तो खालको जागिर भए चाहिँ आनन्दै हुन्छ। तर पनि केही छैन। के भन्छ, कमिलाले त आफ्नो पेट पाल्छ, कुकुर त सडकमा बाँचिरहेको हुन्छ, हामी त ठाउँमा छौँ नि होइन, जस्तो पनि लाग्छ कहिलेकाहीँ। र यस्तै यस्तै हो, निराशाजनक सोच विचारहरू चाहिँ राख्नु हुँदैन। विदेशमा कतिपय मान्छेहरूले सुसाइड गरेको खबरहरू सुन्छु। प्लिज त्यसो चाहिँ नगर्नु होला। तपाईँहरूको जीवन सकिएसँगै तपाईँको परिवारको पनि सपना समाप्त हुन्छ। कति लगानी गरेर पठाएको हुन्छ, त्यो लगानी नतिरी अथवा फ्यामिलीको नेपालमा छोरा अथवा छोरीको सपना भनेको परिवारको सपना हो के। त्यस कारणले लो सेल्फ इस्टिम नबनाउने, मतलब कन्फिडेन्ट बिल्ड गर्ने। अब कतिपयले जागिरै पाएको छैन, जागिर पाएको छैन भने पनि केही समय फ्यामिलीले सपोर्ट गरिराख्नुपर्छ होइन। अनि बिस्तारै काम पाइसकेपछि र यहाँ मेहनत गर्दै गएपछि जापानले लाखौँ करोडौँलाई जागिर दिएको छ नि, छैन र? सक्छ, सबैले सक्छ, मैले पनि सक्ने हो। तर म चाहिँ सक्ने हुँदाहुँदै पनि केही मेरो इच्छाहरू पुरा भयो भने नेपालै फर्किने हो। ल, आजलाई यति नै है त। Thank you. कति बज्यो? 3 बजेर 40 मिनट गयो यति बेला। ल, बाई बाई। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अनि बिहान चाहिँ एउटा भाइसँग आइफोन हेर्न जाने कुरा छ। के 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 अफर लागिरहेको छ कि जापानमा। मैले हेर्नु न, पैसै खर्च नगरी झन्डै 1 लाखको सपिङ गरेको छु सिनबाट। दिमाग लगायो भने केही न केही त छ। We need to be stay humble र एउटा सर्कल बनाउन जरुरी छ। हामीले खासमा जापानमा जागिर पाउने भनेको यहाँको सेन्पाईहरू, नेपाली दाईहरूबाट हो। सबै दाईहरूसँग चाहिँ सम्बन्ध बरकरार राख्न जरुरी छ, सुमधुर राख्न जरुरी छ। ल, मन पऱ्यो भने आइफोन लिन्छु मैले। आइफोन चाहिँ तर 10 देखि 13 बिचको हो, सस्तोमा। भिडियोको क्वालिटी पनि बढ्छ होला त्यसपछि। ल, गुड नाइट सबैजनालाई। गुड नाइट के भन्नु, गुड मर्निङ भन्दा नि हुन्छ। ल, बाई बाई। अब अर्को भिडियोमा भेटौँला।